छोइयो अरे, यता ढेस्यो उता ढेस्यो भने होइन, छुइन्छ। भुलमा हो। अहिले कतिले ढेस्यो होला, यहाँ ढेस्यो होला, उहाँले यहाँ ढेस्यो होला, भिडमा ढेसिन्छ। ढेस्यो भन्दैमा एउटा सोझा साझालाई नहुने आरोप लाएर फसाइएको छ। उसलाई रिहा हुनु पर्यो। ऊ रिहा भएको खण्डमा मेलिना भन्ने एउटा नायिका छ अरे, म चिन्दिनँ, उसलाई राख्नु पर्यो। हिजो गरेको बेइज्जत सबै इज्जतमा फर्किनु पर्यो। उसको थप्पड हानिएको छ, उसलाई माफ माग्न लागेको छ। आज हाम्रै अगाडि उसले पनि माफ माग्नु पर्यो।
कबड्डी 4 को पोस्टर र नायिका मेरुनाको तस्बिर जलाइयो, आन्दोलन रोकिएन।
मुद्दा बुझाउँदैछ, आजै छुट्नुहुन्छ क्या उहाँ? आज मुद्दा
मुद्दा केमा
दर्शक महानुभाव नमस्कार, म गोपीकृष्ण यतिखेर काठमाडौँको चाबल स्थित केएल टावरमा रहेको मल्टिप्लेक्स सिनेमा हलमा आइपुगेको छु र अहिले यतिखेर बाहिरको माहौल अलिक गरम छ भन्दा हुन्छ, किनकि गएको जेठ, यही जेठ 13 गतेबाट, गएको शुक्रबारबाट रिलिजमा आएको कबड्डी 4 चलचित्र बन्द गर्नुपर्छ भन्दै विभिन्न लामा दाजुभाइ तथा दिदीबहिनीहरू आन्दोलित हुनुहुन्छ। किनभने गएको आइतबार मात्रै फुर्बा लामा नाम गरेका एक युवालाई मेरुना मगर नायिकाले कुटपिट गरेको र ती युवाले चाहिँ पछाडिबाट अस्वाभाविक तरिकाले समातेको, छोएको भनेर नायिकाले प्रहरीमाथि उजुरी दिएपछि अहिले ती युवा थुनामा छन् र ती युवाको गल्ती छैन भन्दै यहाँ अहिले लामाहरू, विशेष गरी लामा समुदायका विशेष गरी भिक्षुहरू चाहिँ अहिले आन्दोलित हुनुहुन्छ र उहाँहरूको माग चाहिँ तत्काल उहाँलाई रिहाई गर्नुपर्छ र मेरुना मगरसँगै चलचित्र टिमले माफी माग्नुपर्छ र रिहाई नहुन्जेलसम्म चलचित्र बन्द गर्नुपर्छ भन्दै अहिले यतिखेर आन्दोलित छन्। यहाँनिर अहिले पुलिस प्रशासनलाई गाह्रै परेको अवस्था देखिन्छ। भिडभाड निकै नै जम्मा भएको छ। सयौँको सङ्ख्यामा अहिले भिक्षुहरू यहाँनिर आन्दोलित हुनुहुन्छ। हामी यहाँको माहौल तपाईँलाई देखाउँछौँ।
पुलिसले एक दुईजना साथीहरूलाई यहाँ थप्पड मार्यो, यहाँको बाउन्सरले थप्पड मार्यो, यहाँको प्रशासन, यहाँको ओनरहरूले हामीलाई हातपाई गर्यो भनिसकेपछि कहिलेसम्म होइन?
यो बोन्सरै होइन, अझ यो गुन्डा हो, गुन्डा
गुन्डा हो, एकदम सिधा हिसाबमा भन्दाखेरि गुन्डा हो।
गुन्डा गर्दी हो सिधै। प्रहरी प्रशासन नेपाल सरकारको हो, उसले मिल्छ, तर यो गुन्डाले मिल्दैन।
हो हो, उहाँलाई हो। पहिला सुरु पुलिसले हातपाई गर्यो उहाँलाई। उहाँ लगायत 4-5 जना साथी हामी फर्स्टमा गएको थियौँ, हात हाल्यो हामीलाई, हामी बोल्न सकेनौँ किनभने 20 जना भन्दा बढी पुलिस प्रशासन थियो, हामी जम्मा 5-6 जना थियौँ।
यो बोन्सर भनेको गुन्डा हो। हाम्रो फोर्स कम थियो, कम भएर हामीले
यो फिल्म बन्द गर्नु पर्यो। फुर्बा लामालाई
केटी सेटी केही भनेन, यसरी तानेर लिएर आएको मलाई यहाँसम्म, माथिबाट यहाँसम्म झारे।
कहाँबाट आउनुभयो अहिले?
फुर्बा लामालाई जसरी माफी माग्ला नि त्यसरी नै त्यसलाई माफी माग्नु पर्यो,
त्यसरी
सुन्नु न,
माफी माग्नु पर्यो, सार्वजनिक रूपमा माफी माग्नुपर्छ त्यसले।
फुर्बा तामाङले एक थप्पड खाएको छ, बेइज्जत भएको छ, त्यो एक थप्पड फर्काउनु पर्यो,
मेरो दाइले सार्वजनिक रूपमा माफी माग्नु पर्यो, हाम्रो माग त्यही हो।
एकदम
बेइज्जत भएको इज्जत फर्किनु पर्यो।
होइन, गल्ती भयो भनेर सिसी क्यामेरा हेर्नु मिल्छ नि त,
फुर्बा तामाङको ठाउँमा यो हिरोनी जानु पर्यो। यो हिरोनी होइन, यो खुकुरी हो।
हिरोनीले हाल्नै पर्छ। यो
सुन्नु, एक एकजना बोलाउन, एक एकजना बोलिदिनु होइन। तपाईँ अलि अगाडि हुनुहुन्छ, के हो तपाईँहरूको माग चाहिँ भनिदिनुहोस् न।
अब माग भनेको हिजो पीडितलाई छोइयो अरे, यता ढेस्यो उता ढेस्यो भने होइन, छुइन्छ। भुलमा हो। अहिले कतिले ढेस्यो होला, यहाँ ढेस्यो होला, उहाँले यहाँ ढेस्यो होला, भिडमा ढेसिन्छ। ढेस्यो भन्दैमा एउटा सोझा साझालाई नहुने आरोप लाएर फसाइएको छ। उसलाई रिहा हुनु पर्यो। ऊ रिहा भएको खण्डमा मेलिना भन्ने एउटा नायिका छ अरे, म चिन्दिनँ, उसलाई राख्नु पर्यो। हिजो गरेको बेइज्जत सबै इज्जतमा फर्किनु पर्यो। उसको थप्पड हानिएको छ, उसलाई माफ माग्न लागेको छ। आज हाम्रै अगाडि उसले पनि माफ माग्नु पर्यो। उसले सबै कुरा गरेर अहिले ऊ जानु पर्यो जेलमा। हाम्रो यहाँ
एकदम
जेलमा जानु
यस्तो भयो कि व्यक्तिमा भर परेन, फिल्म बनाएको छ धर्मकै नाममा, दयाहाङ राई लामा बनेको छ, हो कि होइन?
जनताकै मान हानि त्यसको हेर्न आएको होइन, दयाहाङको फ्यानहरू हो।
फिल्मभित्र दयाहाङ राई लामा बनेको छ। एउटा लामाको फिल्म लामाले फ्यान भएर हेर्नु आउँदा लामाको बेइज्जत हुँदा यो कहाँसम्मको अन्याय हो त्यो भन्नुहोस्।
बुद्धप्रतिको अपमान हो नि त यो, के होइन, बुद्धप्रति अपमान हो यो।
धर्ममाथि हानिएको छ।
हरेक कुरा सहन सक्छ, बुद्धप्रतिको अपमान सहन सक्दैन हामीले।
हनन गरेको छ, हामी थेग्न सक्दैनौँ।
समुदायकै अपमान, समुदायकै अपमान, आम नेपालीको अपमान।
अहिले यहाँको कुञ्चामा सिधाएर हामी सिधै तल जानेछौँ।
किनभने लामाले हिन्दी मुभी हेर्छ, इङ्ग्लिस हेर्छ, लामाले पनि हेर्नु पाउँछ होइन?
अब हामी यहाँको कुञ्चामा सिधाएर विशाल बजार जान्छौँ, विशाल बजार जान्छौँ। फेरि यो फिल्म पुरै बन्द गर्नुपर्ने छ।
एउटा लामाले फिल्म हेर्न जाँदाखेरि छोएको केही प्रमाण छैन, तपाईँहरूले खोज्नु होला। तर एउटा निर्दोष लामालाई आज थुनामा राखिन्छ भनेदेखि कहाँसम्म अन्याय भयो भन्नु न?
जबसम्म खुर्पा तामाङ निस्किँदैन त्यतिसम्म यो फिल्म बन्द गर्नु पर्यो।
एउटा यसको ठाउँमा तपाईँ हामी पर्नु सक्छ क्या, हो कि होइन?
मेलिना नायिकाले माफी माग्नु पर्यो।
एकदमै अन्याय भएको छ।
यो जस्तो अहिले फिल्मै बन्द गर्नुपर्छ भन्नुभएको छ नि, के फिल्मै बन्द गर्ने माग कि तपाईँहरूको रिहाई र माफी मात्रै?
प्रहरी शासन छ, बोन्सर भनेर पालिएको छ, सबै गुन्डा हो, गुन्डाले यहाँ दमन गरिरहेको छ, हामीलाई बोल्नु दिएको छैन।
माफी अभियसली माफी माग्नु पर्यो। फिल्म पनि हाम्रो माग पुरा नभएसम्म बन्द गर्नु पर्यो हलहरूले, किनभने हामी फिल्मलाई नै माया गर्ने मान्छे हो। नेपालीले फिल्मलाई माया गर्छ, तर मान्छेलाई त्यसरी थप्पड मार्दै फिल्म हेरेर हुँदैन।
जाने ठाउँ भेटेन कि जाने ठाउँ भेटेन कि जाने ठाउँ
सबै बन्द गर्नुपर्छ, सबै बन्द गर्नुपर्छ। यो र यो
गुन्डागिरी मुर्दाबाद।
सबै बन्द गर्नुपर्छ। जबसम्म यो बन्द गर्दैन त्यतिसम्म जुलुस हुन्छ।
मुद्दा खारिज हुनु पर्यो, मुद्दा खारिज हुनु पर्यो, यो खारिज हुनु पर्यो, यो मुद्दा भन्नु मिल्दैन।
पीडितलाई रिहा गर्ने र त्यो मेरुना मगरलाई कारवाही गर्ने हाम्रो माग यति मात्रै हो।
हाम्रो साथीको मुद्दा आज ऊ भएर आज छुट्छ भनेको छ। यो मुद्दा होइन खास, यो मुद्दा लाग्नुपर्ने कुरा होइन, यो म्याच खप्या छ भनेको छ। आज गएर त्यहाँ छ होइन, आज त्यहाँ छ।
हेलो हेलो सरहरू, एउटा मेरो अनुरोध है तपाईँहरूलाई, के अरे आज मुद्दा चलायो, आज मुद्दा बुझाउँदैछ, आजै छुट्नुहुन्छ क्या उहाँ? आज मुद्दा सुन्नु न, सुन्नुहोस् यहाँ, र तपाईँहरूलाई भ्रम छ यहाँ त्यो घटना यहाँ भएको होइन, तपाईँलाई लागेको रहेछ कतिलाई होइन, धेरैले मलाई त्यही भन्दै हुनुहुन्छ यहाँ। सुन्नुहोस्, आज मुद्दा बुझाउँदैछ, आज सकिन्छ होइन, त्यो भएर तपाईँले उ नगरिदिनु होला है, गर्नुभयो एकछिन गर्नुभयो। सुन्नुहोस्, ठिक छ, त्यो विषय हलवालासँग हामी कुरा गरौँला कि यो सक्नुहोस् अब है त।
के हेरेको उता न
सकिन्न।